बुझियो जीवन जल्छ थाहै नपाई आयु सकिन्छ। बेर भएपछि मन आत्तिन्छ, केवल तिम्रै पद सम्झिन्छ। राम यही छन्, श्याम यही छन्, राम यही छन्, श्याम यही छन्। श्वास श्वासमा परमेश्वर छन्, श्वास श्वासमा परमेश्वर छन्। राम यही छन्, श्याम यही छन्। भक्तवत्सल भगवानको, रामचन्द्र भगवानको, व्यास महाराजको।
श्री परमात्मने नमः। यमसैव समुपासते शिव इति ब्रह्मेति वेदान्तिनः बौद्धा बोध इति प्रमाणपटवः करतेति नैयायिका। अरहन्ति जैन शासनरता कर्मेति मे मांसका सोऽयमनो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरे। यौ तौ शङ्खकपालभूषितकरौ मालास्ति मालाधरौ देवो द्वारवति श्मशाननिलयो नागारिगो वाहनो। वृत्राक्षो बलिदक्ष यज्ञमथनो श्रीशैलजा वल्लभो पापमे हरतां सदा हरिहरो श्रीवासगङ्गाधरो। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। बोले गोविन्द भगवान की, भक्तवत्सल भगवान की, पुराण पुरुषोत्तम भगवान की, पाथिवरा भगवती माता की, कनकाई भगवती माता की, आफ्ना आफ्ना गुरु गोविन्द भगवान की, आफ्ना आफ्ना माता पिताहरू की, हिन्दू वैदिक सनातन धर्म की, नेपाल हिन्दू राष्ट्र की, आज के आनन्द की। सबैले भन राधे राधे
राधे राधे।
परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वर्णालय भक्त वाञ्छा कल्पतरु तडुविधि विनन्ति पितामरधारी बाघमरधारी श्री भोले बाबाका चरण नमन गर्दै परब्रह्म परमात्मा भगवान श्री हरिका चरणमा वन्दना गर्दै व्यास मण्डप स्थापित पूजित आवाही त्रिविंशति कोटि देवताहरूका चरणमा वन्दना गर्दै भगवती पाथिभरा माताका चरणकमलमा वन्दना गर्दै, कनकाई भगवती आमाका चरणकमलमा वन्दना गर्दै, परम पूजनीय गुरुज्यूका चरणकमलमा वन्दना गर्दै, परम वन्दनीय पूजनीय माता पिताजीहरूका चरणकमलमा साष्टाङ्ग दण्डवत गर्दै, उनै भगवान श्री हरिका वाङ्मय मूर्ति श्रीमद् भागवत सङ्गीतमा सप्ताह ज्ञान महायज्ञको आज सप्तम दिवसको प्रातः सत्रमा उपस्थित भएर भगवानका दिव्य आराधना परिपूर्ण गर्दै गर्दै, परमात्माका अर्थ पुकारहरू परिपूर्ण गर्दै गर्दै, पितृमोक्षका निमित्त संस्कृत शब्दरूपी देववाणीहरूलाई श्रद्धेय पण्डित प्रवाह कृष्ण प्रसाद अधिकारीज्यूका मुखारविन्दबाट तिनै संस्कृत रूपी वाणीहरूलाई श्रवण गर्दै गर्दै उनै भगवानका दिव्य कथा प्रसङ्गमा आनन्द लिन भनेर, मनलाई पवित्र पार्न भनेर, भागवत रूपी गाथामा गोता लगाउन भनेर यत्र तत्रबाट परसाई परिवारका नेतृत्वलाई स्वीकार गरेर पाउनुहुने भक्तिमती माताहरू, भावमयी वीराहरू, धर्म प्राणमय दाजुभाइ तथा दिदीबहिनीहरू, साना साना भविष्यका कर्णधार मेरा भाइ बहिनीहरू, सङ्गीतका पारखी कलाकार मित्रहरू, अपरेटर मित्रहरू, सुन्दर यज्ञ आयोजना गरेर एउटै छत्र छायामा उपस्थित हुने अवसर प्रदान गर्नुहुने आयोजक परसाई परिवारहरू, यो हाम्रै हो, हामीले नगरे कसले गर्छ र भन्ने भावना राखेर सरसरका हातहरू बढाइदिनु हुने छरछिमेकी इष्टमित्रहरू, भाइ बन्धु कुल कुटुम्बहरू लगायत अत्यन्त हर्ष जगाएर रात नभनी दिन नभनी अनवरत रूपमा उपस्थित भएर भागवतका दिव्य चर्चा परिचर्चालाई श्रवण गरिदिनु हुने भागवत प्रेमी समस्त भक्तजनहरू, मेरा युवा मित्रहरू, हामी पुराण पुराण भन्दै थियौँ, परसाईका घरमा पुराण हुँदैछ अरे, जाउँला जाउँला भन्दा भन्दै सज्जन पक्कै पर्खिरहेका छौँ भने भोलि यसरी हाम्रो कहाँ जमघा भेट होला र भागवतका चर्चा परिचर्चा यसरी फेरि बसेर कहिले श्रवण गर्ने मौका मिल्ला र परमात्माको अनुकम्पा पक्कै पनि मिलोस्। भगवानसँगै कामना गर्दै हामी त पुराण पुराण भन्दा भन्दै भोलिबाट त पुराण सकियो भने भन्नुपर्नेछ। समयको अन्तराल हो, समयले कहाँ तपाईँ हामीलाई पर्खिँदो रहेछ र हिजो मात्रै 52 कथा प्रसङ्ग थाले जस्तो लाग्दै थियो, आजदेखि त भागवत पूर्ण हुँदैछ सज्जन। कथा त कहिले पूर्ण हुँदैन, अथाह हो। जसरी समुद्रको जल उगाइसक्छु भन्नु मूर्खता हो भने कथा पूर्ण गरिसक्छु भन्नु पनि मूर्खता हो। अवधिलाई पूर्ण गर्नुपर्छ, पाठलाई पूर्ण गर्नुपर्छ, तर कथा कहिले पनि पूर्ण हुँदैन, कथा अपूर्णै रहन्छ। तर अवधि आज पूर्ण हुँदैछ। हामी 2 बजे पाठ कथालाई परिपूर्ण गरेर अनि तिलार्चन गरेर हामी लक्ष्यवर्तीकातिर पक्कै पनि अगाडि बढ्नेछौँ। आज तिनै लक्ष्यवर्तीलाई प्रज्वलित गरेर रात्रिमा जागरण मनाउनेछौँ, आनन्द लिनेछौँ। सबै भजन कीर्तन मण्डलीले उपस्थित भएर आफ्ना आफ्ना भजन प्रस्तुतहरू पनि गर्नुहुनेछ। हाम्रो ज्ञानमञ्च कार्यक्रमहरू रहने नै छ र भोलि प्रातः सत्रमा हामी छिटै उपस्थित भएर यज्ञ प्रारम्भ गर्नेछौँ। यज्ञलाई पूर्ण गरेर भोलि हाम्रो पनि अर्को ठाउँमा पुराणमा जानुपर्ने भएकाले गर्दा हामी पनि यहाँबाट बेलैमा प्रस्थान गर्नुपर्ने भएकाले गर्दा हामी भोलि सबैजना छिटो गरेर उपस्थित भएर यज्ञलाई परिपूर्ण गर्ने कुरालाई पनि अवगत गराउँदै आउनुहोस्। तपाईँहरू आउँदै हुनुहुन्छ, आइरहनु भएको छ, अनवरत रूपमा उपस्थित भएर यी चर्चा परिचर्चाहरू श्रवण गरिरहनु भएको छ। आज शाण्डिल्य गोत्रमा दिवंगत भएका हाम्रा पिता बद्री प्रसाद परसाई जसको पुण्य वार्षिक तिथिलाई लिएर यो भागवती गाथाको आयोजना गर्नुभएको छ परसाई परिवारले। दमयन्ती माता लगायत छोरा बुहारीहरू, छोरी ज्वाइँहरू, भाना भान्जी, नाति नातिना, भाइ बन्धु, कुलकुटुम्बद्वारा आज यो भागवती गाथाको आयोजना भएको छ। उहाँहरूको मनोकामना भावना पुरा होस्, सधैँभरि यस्ता यज्ञहरू गर्ने गराउने सौभाग्य मिलोस्। परमात्मा सँगै कामना गर्दै हामी पनि जे जति उपस्थित छौँ, जहाँ जहाँबाट उपस्थित छौँ, जस्ता प्रकारले उपस्थित छौँ, सबैजनाका पितृहरूले मोक्षगति प्राप्त गर्नुहोस्, तपाईँहरूका पनि पितृहरूले वैकुण्ठगति प्राप्त गर्नुहोस्। आउँदा दिनमा यस्ता यज्ञहरू गर्ने गराउने सौभाग्य मिलोस् भन्ने कामना गर्दै आउनुहोस्। यो चञ्चल मनलाई एकछिन भए पनि भगवान्तर्फ लगाऊ। अनि हिजो पहिलो विवाह भगवानको रुक्मिणीसँग भएको छ। रुक्मिणी हरण भगवान्ले राक्षसी विवाह गर्नुभयो। तिनै पावन कथा प्रसङ्गमा जोडेर तपाईँहरू समक्ष अरू कथालाई भगवानको कसरी विवाह भयो, 8 पटरानीसँग कसरी विवाह भयो, अनि 16,100सँग कसरी विवाह भयो, ती पावन चरित्रहरू श्रवण गर्दै गर्दै आजको पावन चर्चालाई परिपूर्ण गर्नेछौँ। आउनुहोस्, एकछिन भयो भने भगवानका दिव्य नाम सङ्कीर्तनद्वारा मनलाई पवित्र पारौँ, भगवानका भजनद्वारा मनलाई पवित्र पारौँ पश्चात पावन कथामा आनन्द लिनेछौँ। बोले भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल की।
जय हो, जय हो।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
सबैले गाउनु होला। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
जय रघुनन्दन जय घनश्याम, जानकी वल्लभ सीताराम।
जय रघुनन्दन जय घनश्याम, जानकी वल्लभ सीताराम।
जय यदुनन्दन जय घनश्याम, रुक्मिणी वल्लभ राधे श्याम।
जय रघुनन्दन जय घनश्याम, रुक्मिणी वल्लभ राधे श्याम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय राम।
जय जय राम। बोले श्याम रामचंद्र भगवान की, भक्तवत्सल भगवान की, पुराण पुरुषोत्तम भगवान की।
जय हो, जय हो, जय हो।
सबैले भन्नला राधे राधे।
राधे राधे।
हामी हिजो पावन कथामा आनन्द लिँदै थियौँ। भगवान कृष्णले राक्षसी विवाह गर्नुभयो। विदर्भ देशका राजाकी भीष्मक राजाकी छोरी रुक्मिणीसँग विवाह बन्धनमा बाँधिनुभयो, हरण गर्नुभयो।
चेदी देशको राजा शिशुपालसँग विवाह हुन आँटेकी रुक्मिणीलाई अपहरण गरेर विवाह गर्नुभयो। पहिलो विवाह भयो रुक्मिणीसँग। कहिले भयो त विवाह भन्दा माघ शुक्ल पञ्चमीका दिन, जसलाई अत्यन्त श्री पञ्चमी भन्ने गरिन्छ, सरस्वती पूजा भन्ने गरिन्छ। त्यसै दिन भगवान कृष्णको पहिलो विवाह भयो। यिनै आज रुक्मिणीबाट सुन्दर पुत्रको जन्म भयो। कामस्तो वासुदेवांस दग्ध रुद्रमन्युना देहो पपातये भूया त्वमेव प्रत्यपद्यता। अगाडि गएर यिनै आज रुक्मिणी माताबाट सुन्दर पुत्रको जन्म भयो, जसलाई कामदेव थिए, रुद्रले भस्म गरिदिनु भएको थियो, दग्ध बनाउनु भएको थियो। आज तिनै कामदेव रुक्मिणी पुत्र प्रद्युम्न भनेर जन्म लिनुभयो। प्रद्युम्न भनेर जन्म लिँदै हुनुहुन्थ्यो। शम्बरासुरले थाहा पायो। थाहा पाउने बित्तिकै आज यिनलाई अपहरण गरेर मार्न भनेर लिएर जान लाग्यो। यो कुरा रतिले थाहा पाए, जो शम्बरासुरका सेविका बनेर रहेकी थिइन्। यिनले थाहा पाउने बित्तिकै प्रद्युम्नलाई त्यति बेलै अपहरण गरेर लाँदै गरेका शम्बरासुरबाट आफूले भत्काउन लागे। भगाए, नभन्दै लगेर सेवा शुश्रूषा गर्दै गइन्। अन्ततोगत्वा प्रद्युम्नलाई भन्न लागे, प्रभु म हजुरको पूर्व जन्मकी पत्नी हुँ, मलाई स्वीकार गर्नुहोस् भनेर सबै कुरा बताइदिन लाग्नुभयो। अन्तिममा प्रद्युम्नले स्वीकार गर्नुभयो। आज पूर्व जन्ममा कामदेव भएका प्रद्युम्न आज भनेर आए। यिनै कामदेवकी पत्नी रति हुन्। त्यो कुरा थाहा पाउने बित्तिकै प्रद्युम्नले स्वीकार गरे। अन्तिममा रतिले भन्दै, तपाईँलाई शम्बरासुरले अपहरण गर्न लागेको थियो भन्ने कुरा सबै बताउने बित्तिकै प्रद्युम्नले शम्बरासुरको उद्धार गरिदिनु। भक्तवत्सल भगवान की। परीक्षितले प्रश्न गर्नुभयो, प्रभु भगवानको गृहस्थ आश्रम त प्रारम्भ भयो, गृहस्थ आश्रम सुरु भयो, पहिलो विवाह त रुक्मिणीसँग भयो प्रभु, तर मैले त सुनेको थिएँ भगवानको विवाह त अष्टपटरानीसँग भएको थियो। अनि पछि गएर तिनी 16,000 गोपिनीसँग, 16,100 गोपिनीसँग पनि भएको कुरा जम्मा 16,108सँग विवाह भएको कुरा सुनेको थिएँ नि प्रभु। यो कुरा के हो? अनि 8 पटरानीसँग कसरी विवाह भयो? अनि 16,100सँग एकैचोटि भगवान्ले कसरी विवाह गर्नु? यो कुरा सुन्ने इच्छा छ, हजुरले बताइदिन पर्यो भन्ने बित्तिकै एक दिनको कुरा हो। सत्राजित स्वतनय कृष्णाय कृतकेल्बिषा स्यमन्तकेन मणिना स्वयमुद्यम्य दत्तवान्। एक दिनको कुरा हो, सत्राजित भगवान सूर्यका परम भक्त हुनुहुन्थ्यो। सत्राजितले सूर्यको आराधना गर्दा गर्दै गर्दा गर्दै सूर्य धेरै प्रसन्न भएर भक्ति र भावनालाई देखेर आज स्यमन्तक नाम गरेको मणि प्रदान गरिदिनु भयो। के नाम गरेको? स्यमन्तकेन भनेको स्यमन्तक, स्यमन्तक नाम गरेको मणि प्रदान गर्नु हो। त्यो मणि कस्तो थियो अरे भन्दा दिनमा 8 भार सुन दिन्थ्यो। एक दिनमा 8 भार सुन दिने मणि प्रदान गरिदिनु भयो। 8 भार भनेको कति हो? कति तोला हो? एक भारमा 20 तोला हुन्छ भन्नुहुन्थ्यो। हामीले त भार पढेनौँ, भार नै पढेनौँ, हामीले त ढक तराजु पढ्यौँ, तर सुन्दा एक भारमा 20 तोला हुन्छ है, बुढापाका आमाहरूलाई थाहा हो। भने 8 भार भनेको कति तोला भयो? 160 तोला सुन दिन्थ्यो अरे दिनमा। राम राम राम। त्यति मणि यहाँ अहिले हामीले प्राप्त गर्ने भए सुनैको ब्यास बनाउँथ्यो होला है। ओके, सुनैको ब्यास, आसन पनि सुनेको हुन्थ्यो होला, कहाँ बाँच्न दिन्थ्यो होला हामीलाई त्यति वर्ष, कहिले उडाइदिन्थ्यो उडाइदिन्थ्यो, बाँच्न दिन्थ्यो होला त। एकचोटि भनिदिन्न राधे राधे। अब त यिनै 8 भार सुन दिने मणि साह्रै ढप ढप बल्ने मणि लगाए सत्राजितले। भगवान सूर्यले दिनुभएको थियो खुसी भएर परमात्माको चिन्तन गर्नेवाला सूर्यका भक्ति भावले उन्मुख भएका यिनै आज सत्राजितलाई प्रदान गर्नुभयो। एक दिनको कुरो मणि लाएर जानुभएछ द्वारका।
द्वारका जानुभएछ। द्वारका जाने बित्तिकै के भयो? कृष्ण भगवानले जिस्काउनु भएछ, मणि लाएर जानु भने धपधपले मणि लगाएको छ। हाम्रा भन्दा यहाँ साना केटाकेटीले राम्रो लुगा लाएर आयो भने आमाहरूले जिस्काउनुहुन्छ नि होइन, यसले त मेरो लुगा पो लगाइछ त हो, यति राम्रो खोइलेले कति रिसाउँछ, त्यति बनाउने कति रिसाउनुहुन्न होइन मेरो भन्छ। अब त के भयो यहाँ? भगवान कृष्णले पनि जिस्काउनु भएछ, होइन सत्राजित, यो मणि त ठुला ठुला राजा महाराजाले लाउने पो त, होइन तिमीले पो लाएछौ नि। मात्रै के भनेको थियो? अब रिस उठ्यो सत्राजितलाई। आयो फर्केर घरमा आयो। यिनका भाइको नाम थियो प्रसेन। सत्राजितको भाइको नाम के हो भनेर प्रश्न गरे भने के भन्नुहुन्छ? भरे फेरि लोमस भने जस्तो अर्को के भन्दै थियो त्यसो नभन्नु। प्रसेन, प्रसेन नाम गरेका भाइ थिए कसका? सत्राजितका। अब त दाईको मणि देखे, भाइले विचार गरे मैले पनि लाउँदा के हुन्छ, मणि त हो, मालै त हो नि, म लाउनु पर्यो भन्ने विचार गरे। आखिरमा दाईको चिज भाइले उपयोग गर्दा के बिग्रिन्छ? के बिग्रिन्छ? बिग्रिँदैन। दाईको चिज त हो नि। लगाए मणि, तर दुरुपयोग भयो। कस्तो दुरुपयोग? मणि लाएर त सत्सङ्गमा जानु पर्थ्यो, राजा महाराजामा जानु पर्थ्यो, तर मणि लाएर शिकार खेल्न गए, दुरुपयोग भयो। गए शिकार खेल्न घोडामा चढेर। समय बित्दै थियो, जाँदा जाँदै के भयो? त्यति बेला सिंहले देखो प्रसेनलाई पनि मारिदियो, घोडा पनि मारिदियो, मणि लिएर गयो। मणि लग्यो। जाँदै थियो, जाँदा जाँदै अगाडि भालुले देखे जाम्बवान, यसो हेरे मणि त धपल्दैछ, होइन यो सिंहलाई के काम यो मणि, यसलाई त अन्त्य गरिदिनु पर्यो, यो मणि त मेरा छोरा छोरीलाई खेलाउन हुन्छ, छोरीलाई खेलाउन हुन्छ भन्ने विचार गरे जाम्बवानले। त्यति बेला सिंहलाई मारिदियो, मणि लिएर गयो। लगे घरमा छोराछोरी ला ला ला, राम्रो चिज देख्दा को चाहिँ खुसी हुँदैन, केटाकेटी खुसी नहुने कुरो भएन। अब त लिएर जाने बित्तिकै छोरीलाई जिम्मा दिए, जाम्बवती नाम गरेकी छोरी थिइन् कन्या जाम्बवती। अब यता के भयो? बिचरा एक दिन भयो भाइ फर्केर आउँदैन, दुई दिन भयो भाइ फर्केर आउँदैन, हुँदा हुँदा धेरै दिन बितिसक्यो भाइ फर्किँदैन। अब के गर्नु? त्यति बेला सत्राजितलाई चिन्ता पर्यो, हिजो कृष्णले यसो भन्दै थिए, अस्ति म जाँदा यसो भन्दै थिए, कतै यिनले त मणिका लोभमा हाम्रा भाइलाई त मारेन। कलङ्क, शङ्का, शङ्काले लङ्का जलाउँछ। विचार गर्नुहोला। त्यही भएर अस्ति मैले भने नि, देखेको चित्त झुटो हुन्छ भने सुनेको सत्य हुँदैन। अब के गर्नु? बिचरा आएनन् भाइ, भाइले मणिको दुरुपयोग गरे। वास्तवमा राजा महाराजाकोमा जाँदा, सभामा जाँदा लाउने चिजलाई आज युद्ध गर्ने यानि कि शिकार खेल्न जाँदा लाउने थिएन। धोती कुर्ता लाएर डिस्को जाँदा कहाँ हुन्छ र? हुँदैन नि, हुन्छ र? हुँदैन। अब के गर्ने? यता सत्राजितले आफ्नै पत्नीलाई भनेछन्, ए पत्नी एउटा कुरा भन्नु छ, तर भन्न चाहिँ कसैलाई नभन्नु है भन्नुभएछ। पत्नीलाई भन्न चाहिँ कसैलाई नभन्नु है भनेपछि के कुरा स्वातीजी सोधेछ, के गर्नु? अब त भनेछन् होइन, अस्ति मैले द्वारका मणि लाएर जाँदा कृष्णले यसो भन्दै थिए, कतै हाम्रो भाइलाई मारेर मणि त लगेन, पक्कै पनि उनीहरूले मणि लगेको हुनुपर्छ। भन्न चाहिँ कसैलाई नभन्नु नि, आमाहरूको किलकिलै हुँदैन, युधिष्ठिरको वरदान हो, कहाँ कुरो अडिन्छ र अडिँदैन पो त, केही गर्न हुँदैन। अब त बिचरा यिनकी पत्नीलाई कसलाई सुनाऊ कसलाई सुनाऊ भइरहेको थियो। अब त पानी भर्न गइछिन् पँधेरामा, अहिले जस्तो घरभित्रै धारो कहाँ थियो र? थिएन नि त। टाढा जान पर्थ्यो गाग्रो पानी लिन, ढोकामा गाग्रो हालेर अनि पानी भर्न पँधेरामा लाइन लाग्नु पर्थ्यो। अहिले जस्तो सुविधा कहाँ थियो र? आमाहरूलाई थाहा छ नि होइन? 5 घन्टासम्म पर गएर एक गाग्रो पानी लिएर आएको बिर्सिनु भएको छैन होला, बिर्सिनु भएको छ छैन? अहिलेकालाई त के थाहा हो, घरभित्रै छ पानी, के थाहा हो। अब त आपत्ति भरो, बिचरा पानी भर्न गए। पानी भर्न जाने बित्तिकै के भयो? पालो आउन लागेछ नि त उनको। त्यति बेला पालो पानी भर्दै थिइन्, भर्दा भर्दै पर्दैबाट मालदिदी आइछिन् नि। मालदिदी आए, सो भन्ने छिन्, मालदिदी भन्न चाहिँ कसैलाई नभन्नु, फेरि मेरा पतिले मार्छ। के कुरा भन न, भन न के कुरा हो?
होइन भन्न चाहिँ कसैलाई नभन्नु है भनेछ। तिमी जस्तो त पनि म पनि भन्दिनँ कसैलाई, तिमी जस्तै भन्दिनँ म भनेपछि। अब त भनेपछि त्यति बेला होइन हाम्रा देवर बाबुलाई त कृष्णले मारेर मणि चोरेर लिएर गए अरे। सुनाइदिए पानी भरियो, भन्न चाहिँ कसैलाई नभन्नु है माल दिदी भने लागिहाल्यो पानी भर्नु। त्यति बेला सानो दिदी फेरि टुप्लुक्कै पानी भर्नु। सानो दिदी आइहालेछ। सानो दिदी भन्न चाहिँ कसैलाई नभन्नु, फेरि सत्राजितको पत्नीले मलाई मार्छ नि फेरि, भन्न चाहिँ कसैलाई नभन्नु नि, तिमी जस्तो त पनि भन्दिनँ म कसैलाई, तिमी जस्तै। अब त एक कान दोकान मैदान भयो भक्त भगवान की मैदान भयो। पुग्यो कहाँ? द्वारकामा। कृष्णले सत्राजितका भाइ प्रसन्नले मारेर मणि लिएर गए अरे भन्ने कलङ्क लाग्यो। धर्मशास्त्रले भन्छ सज्जन, यदि कलङ्क मेटाउन सकिन्छ भने मेटाउनु अरे, त्यति बेलै सकिँदैन भने सुनेर बस्नु हुँदैन, कान थुनेर हिँड्नुपर्छ। कलङ्क कसलाई लागेन? रामलाई लागेन कि कृष्णलाई लागेन कि कसलाई पो लागेको छैन र? त्यही भएर आत्तिनु हुँदैन। खाएको विष मात्रै लाग्छ, नखाएको विष कदाचित लाग्दैन। निश्चिन्त रहनु होला। होला असत्य चम्किन्छ दुई चार दिन, दुई चार वर्ष चम्केला, तर सत्य ढिलो चम्किन्छ, दीर्घजीवी रहन्छ। एकचोटि भन्दैन न राधे राधे
राधे राधे।
आपत्ति भयो। अब के गर्ने? अब के गर्ने? कृष्णलाई सामर्थ्य थियो भगवानको। अब त सत्राजितका घरमा आउनुभयो, एक शब्द बोल्नु भएन, डराए सत्राजित। अब के गर्ने? त्यति बेला भन्नुभयो, तिम्रा भाइ कता गएका थिए, ठाउँ देखाऊ, बाटो देखाऊ। यतै गएका थिए, देखाइदिए जङ्गलतिर गए। जानुभयो कृष्ण भगवान, जाँदा जाँदै अलिक अगाडि पुग्नु भएको त बिचरा प्रसेन्द्र घोडा मरिरहेको छ। अगाडि हेर्नुभयो, रगत चुहाउँदै सिंहका पाइला देख्नुभयो। अब त त्यही पाइला फैलाउँदै जानुभयो, अगाडि जाँदा सिंह मरिरहेको छ। फेरि हेर्नुभयो भने भालुका पाइला। अब त ती पाइला फैलाउँदै फैलाउँदै जानुभयो, एउटा सुन्दर गुफामा पुग्नुभयो। धप धप बलिरहेको छ गुफा। केले? मणिले। धप धप बलेको छ, साह्रै सुन्दर, अत्यन्त आनन्द। बिचरा जाम्बवान सुतेका थिए। अब त तिनै छोरीलाई दिएको मणि भगवानले यसो तान्न लाग्नु हो, जसलाई मन पराएका केटाकेटीले आनन्दले खेलाइरहेको चिज कसैले चलाइदियो भने कति चिच्याउँछ, कति कराउँछ, रुन्छ। आज यिनै बिचरा जाम्बवतीले पक्रेको मणिलाई भगवानले यसो तान्न लाग्नु भएको थियो, चिच्याएर गराइन्। पिताको आँखा खुलो जाम्बवानको आए। आखिरमा मणि चोर्न लागेको देखे भगवान साक्षात चिनेनन्। अब त लडाइँ हुन लाग्यो, भगवान कृष्णलाई चिन्न सकेनन् जाम्बवानले। 27 दिनसम्म लडाइँ भयो। आज लडाइँ हुँदा हुँदा भगवानले के गर्नुभयो? त्यति बेलै आज यिनका शिरमा पक्रेर ढाडमा जमाएर दिनुभएको। त्यति बेला जाम्बवान भइमा लडो, उसलाई ज्ञान भयो, यदि मलाई जित्न सक्ने कोही पनि छैन, मलाई जित्नेवाला कोही पनि होइन, तर पक्कै पनि भगवान हुनुपर्छ, साक्षात परब्रह्म परमात्मा हुनुपर्छ, भगवान हुनुपर्छ भन्ने कुरा थाहा पाए। नभन्दै यी जाम्बवान सूर्य वंशमा राम अवतार धारण गर्दा यिनले धेरै सहयोग गरे रामलाई। सीता खोज्नदेखि लिएर सेतुबन्धन पुल बाँध्नदेखि लिएर हर काममा सहयोग गरे। सीता भेटियो। अन्तिममा जाम्बवानसँग युद्ध गर्ने कोही भएन। रामलाई भने, हे राम, मसँग युद्ध गर्ने योद्धा कोही पनि भेटिएन, हजुरले मसँग युद्ध गर्नुपर्छ भन्दा त्यति बेला रामले भन्नुभयो, अहिले मैले तिमीसँग युद्ध गरेँ भने समाजले मलाई के भन्छ? स्वार्थी भन्छ। आफ्ना पत्नी खोज्नका लागि, पत्नी भेट्नका लागि मात्रै, आज काम गराउनका लागि मात्रै यसले मित्रता गाँसेछ, अनि यसो गरेछ भने कलङ्क लाग्छ। अह, म त्यो काम गर्दिनँ, ठिक छ, तिम्रो चिलाइ म चन्द्र वंशमा पुरा गरिदिनेछु भनेर भगवानले भन्नुभएको थियो। आज त्यही चिलाइ म उसको पुरा गरिदिनु भयो। जाम्बवानले थाहा पाए, भगवानलाई आज मैले अपराध गरेँ, अपमान गरेँ भन्ने कुरा पश्चाताप भयो। साष्टाङ्ग दण्डवती लगाएर भने, प्रभु मैले हजुरको अपमान गरेँ, हजुरलाई मैले अनादर गरेँ, प्रभु म प्रायश्चित गर्न चाहन्छु, म प्रायश्चित गर्न चाहन्छु। कस्तो प्रायश्चित भन्दा मेरी छोरी जाम्बवती हजुरलाई विवाह गरेर कन्यादान गरिदिन चाहन्छु। भगवानले स्वीकार गर्नुभयो। जाम्बवान भालुकी छोरी जाम्बवती आखिरमा दाइजोको रूपमा मणि प्रदान गरिदिए।
मणिका कुरा सबै थाहा पाए, मणि प्रदान गरिदिए। अब भालुकी छोरी भालुनी सबै रौँ रौँले भरिपूर्ण भएको छ। अब के गर्ने, कसरी लाने घरमा? सबै डराउँछन्। भालु त्यसै पनि डरलाग्दो हुन्छ नि, हो कि होइन? त्यही भएर भालुले खेदायो भने उकालो कुद्नु हुँदैन अरे। किन? उसले त्यति बेला हामीलाई पक्रेर आक्रमण गर्छ। ओह्रालो कुद्यो भने उसलाई उसका ती सबै कपालले आँखा छेलिदिन्छ अनि हामीलाई भेट्दैन। त्यही भएर उकालो कुद्यो भने अघि नै पक्रिन्छ, अघि नै हाम्रो प्राण अन्त्य गरिदिन्छ भालुले। त्यही भएर ओह्रालो कुद्नुपर्छ भनिन्छ नि। अब के गर्ने? आपत्ति भयो, चिन्ता भयो, अब त कसरी लिएर जाने घरमा? द्वारका लिएर जाँदा सबै डराउने भए। त्यति बेला कृष्णले के गर्नुभयो? सबै सर्वाङ्ग लुगा लगाइदिनु भयो, आँखा मात्रै टिक्लिक्क बनाएर लिएर जानुभयो। जति बेला मैले तिमीलाई आँखा खोल भन्दिनँ तबसम्म आँखा न, यानि कि घुम्टो नखोल्नु, जबसम्म घुम्टो खोल भन्दिनँ तबसम्म नखोल्नु। लिएर जानुभयो। जाने बित्तिकै बिचरा रुक्मिणी माता यसो हेर्नुभयो, कुनै स्त्री देख्नुभयो, सोध्नुभयो, स्वामी उहाँ को हो, उहाँ को हुनुहुन्छ? त्यति बेला रुक्मिणीले सोध्ने बित्तिकै कृष्णले भन्नुभयो, हेर रुक्मिणी, यी त तिम्रै बहिनी हुन्, म त एक्लै छोरी हुँ, मेरा 5 जना दाजुहरू, अनि मेरी बहिनी कसरी बहिनी त? एकचोटि अनुहार हेरौँ न, हुँदैन। किन? तिमी भन्दा त 100 गुणा राम्री छिन्, त्यही भएर तिमीले हेर्नु हुँदैन। आमाहरूलाई अर्को चाहिँ राम्रो छ भन्दैन, साह्रै रिस उठ्छ नि, हो कि? कति पिर पर्छ। एकचोटि भनिदिउँ न राधे राधे, सबैले भन्नु राधे राधे। रुक्मिणीलाई यति आपत पऱ्यो नि, अब तिमी भन्दा 100 गुणा राम्री भने त कति रिस उठ्यो होला। ल हेर्नुहोस् त, यो त आमाहरूको गुणै अरे नि त, हो कि? आमाहरूको गुण हो। अनि कसैलाई आफ्नै पत्नी भन्दा अर्काकी पत्नी राम्री भन्दा चाहिँ रिस उठ्दैन होला त, कसलाई चाहिँ मनले मान्छ त? त्यति बेला त रुक्मिणीलाई साह्रै रिस उठ्यो, हातमा पानी लिनुभयो, सङ्कल्प गर्नुभयो, म भन्दा 100 गुणा राम्री छिन् भने म जत्तिकै मात्रै हुनु परोस्। भक्तवत्सल भगवान की। हेर्नुहोस् त कति राम्रो रिस आयो। अब त म जत्तिकै मात्रै हुनु परोस् भने चाहिँ ती भालुकी छोरी भालुनी जाम्बवती, अब त रुक्मिणी जस्तो हुन पाउँदा के चाहियो त? त्यति बेला त भगवान कृष्ण खुसी भएर भन्नुभयो, ए जाम्बवती, तिम्रो घुम्टो खोला भनेर यसो घुम्टो खोलेको त साक्षात् रुक्मिणी जस्तै हुनुहुन्थ्यो। भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल की।
जय हो।
यसरी दोस्रो विवाह जाम्बवतीसँग गर्नुभयो। अब त मणि फिर्ता लिएर जानुभयो, सत्राजितकामा जानुभयो। सत्राजित डराए, सत्राजितलाई गएर भन्नुभयो, सत्राजित, तिमीले मलाई मणि चोरको आरोप लगाउँथ्यौ भने तिम्रो मणि मैले चोरेको होइन, तिम्रो मणिको म आसक्ति होइन, तर तिम्रो मणि लगाएर जाँदै गर्दा तिम्रा भाइलाई सिंहले आक्रमण गरेर मारेको रहेछ, अनि सिंहलाई जाम्बवान भालुले मारेका रहेछ। मैले तिम्रो मणि फिर्ता ल्याइदिएको छु। आजदेखि उपरान्त आखिरमा साक्षात आफ्ना आँखाले नदेखिकन अर्कालाई सुनेका भरमा, शङ्काका भरमा आरोप लगाउने काम अवश्य पनि नगरेस् भनेर त्यति बेला गाली गर्नुभयो। सत्राजित डराए, मैले आज भगवानको अपमान गरेँ, म के गरौँ? त्यति बेला यिनले के गरे, आफ्नी छोरी सत्यभामा नाम गरेकी कन्या भगवान कृष्णलाई कन्यादान प्रदान गरिदिए। कन्यादान गरे, भगवानले स्वीकार गर्नुभयो। आज दाइजोको रूपमा मणि दिँदा दिँदै भगवानले भन्नुभयो, मलाई चाहिँदैन तिम्रो मणि। किन? आखिरमा मैले मणि नलगिकन त आज मणि चोरको आरोप लाग्यो भने, अब मैले तिम्रो मणि दाइजोको रूपमा लग्यो भने समाजले के भन्छ? तिनै मणिका लोभले गर्दा सत्राजितकी छोरीसँग विवाह गरेछ भन्छ। त्यही भएर अर्को कलङ्क म लाग्न चाहदिनँ। आखिरमा तिम्रो मणि तिमी नै राख, म तिम्रै छोरी स्वीकार गर्छु, तर मणि स्वीकार गर्दिनँ भनेर मणि त्यागिदिनु भयो। अब त छोडेर यिनै सत्यभामालाई लिएर जानुभयो, तेस्रो विवाह गर्नुभयो। अब त यता थाहा पायो शतधन्वाले सत्राजितसँग मणि छ भन्ने कुरा थाहा पाउने बित्तिकै त्यति बेलै आज सत्राजितलाई आक्रमण गरेर मणि चोरेर लिएर जान लाग्यो। यो कुरा भगवान कृष्णले थाहा पाउनुभयो। दगुर्दै दगुर्दै आउनुभयो, शतधन्वा भाग्दै थियो, छ्याप पक्रिनुभयो। त्यति बेलै यिनै शतधन्वाको वध गरिदिनु भयो। तर मणि साथमा थिएन। मणि अघि नै शतधन्वाले अक्रूरलाई प्रदान गरिसकेको रहेछ। भगवानले थाहा पाउनुभयो, छोडिदिनु भयो, फर्केर जानुभयो। तेस्रो विवाह शतधन्वा यानि कि सत्यभामासँग भयो। चौथो विवाह जाँदा जाँदै अगाडि बाटामा सूर्यकी छोरी कालिन्दी बस्नु भएको रहेछ। भगवान कृष्णलाई पति पाऊँ भनेर अत्यन्त भगवानको गरेर बसिरहेकी रहेछन्। भगवान कृष्णले देख्नुभयो, देवी तिमी को हौ? म त सूर्यकी छोरी कालिन्दी हो। किन बसेकी त भन्दा म कृष्णलाई पति पाऊँ भनेर बसेको हुँ प्रभु भन्ने बित्तिकै त्यसो भएन, मै हो कृष्ण भन्नुभयो। चौथो विवाह कालिन्दीसँग गर्नुभयो, पाँचौँ विवाह मित्रवृन्दासँग गर्नुभयो, छैटौँ विवाह नागनजितीसँग गर्नुभयो, सातौँ विवाह भद्रासँग गर्नुभयो, आठौँ विवाह मत्स्य देशकी राजाकी छोरी लक्ष्मणासँग गर्नुभयो। लक्ष्मणा त्यति सजिलै मानिनन्, अन्तिममा तिमीलाई स्वर्गबाट पक्कै पनि पारिजात ल्याएर दिउँला भनेर भगवान्ले फकाउनु भयो। फकाउने बित्तिकै यसरी आठौँमा विवाह लक्ष्मणासँग भयो। साक्षात् भगवान्को गृहस्थ आश्रम आनन्द हुँदै थियो। एक दिनको कुरा हो, अब यिनै लक्ष्मणालाई पारिजातको पुष्प लिन भनेर जाँदै हुनुहुन्थ्यो। स्वर्गमा सँगै लिएर जाँदा जाँदै अगाडि भौमासुरले राजकन्यालाई बन्दी बनाएर राखेको रहेछ। जब 20,000 कन्या एकैचोटि बनाएर अनि विवाह गरौँला भन्दै भन्दै ल्याउँदै बन्दी बनाउँदै रहेछ। बन्दी बनाउँदा बनाउँदै 16,100 कन्या भएछन्। अब त ती कन्या रुन कराउन लागे, बचाऊ बचाऊ भनेर अत्यन्त मनमा चिन्तित बन्न लागे, रुन लागे। यो कुरा भगवानका कानमा गुन्जिन लाग्यो। भगवान उताबाट फर्केर आउनुभयो। आउँदा त भौमासुर बसेको छ। भौमा भनेको शरीर, असुर भनेको प्राण। जसले शरीरसँग रमण गर्छ भने त्यसको नाम हो भौमासुर। अब के गर्ने, आपत्ति भयो, चिन्ता भयो। साक्षात् भगवान आउनुको भित्र बस्न थिएन। भौमासुरले नदिने बित्तिकै त्यति बेलै भगवानले भौमासुरको वध गरिदिनु भयो। अब भित्र प्रवेश गर्नुभयो। जाँदा त 16,100 कन्याहरू बाँकी थिए, 3,900 बाँकी थिए। उसले 20,000 बनाउनलाई। अब त तिनलाई जब तालाबन्दी गर्नुभयो, निकाल्नुभयो बाहिर, बाहिर निकाल्नु। अब के गर्ने, आपत्ति भयो। अब त कन्याहरूलाई भन्नुभयो, देवी हो जाऊ घर, तिमीहरूका माता पिता कति दुखी हुनुहुन्छ होला, कति चिन्तित हुनुहुन्छ होला, कहिलेदेखि छोरी हराएर आज मनमा पीडा भएको होला भन्दा आज मानेन यिनीहरूले। प्रभु हामी जाँदैनौँ, हामी घर गयौँ भने समाजले के भन्छ, हाम्रो इज्जत रहँदैन। यदि तपाईँ स्वीकार गर्नुहुन्छ भने ठिक छ, होइन भने प्राण त्याग गरिदिन्छौँ भने। भगवान्ले विचार गर्नुभयो, 16,100 कन्याको प्राण त्याग गर्नु भनेको महापाप हो। त्यसैले गर्दा बरु मैले स्वीकार गर्न उचित हुन्छ भनेर 16,100सँग एकैचोटि विवाह गर्नुभयो भक्तवत्सल भगवान। 16,108 भए। विचार गर्नुहोला, अर्काकी छोरीसँग भगवान कृष्णले विवाह गरेको होइन। कृष्ण भनेको वेद हो। 16,108 भनेका वेदका ऋचा हुन्। आज वेदका ऋचा बनाएर आएका हुन्। आज कृष्ण भनेको वेद हो, अनि ती गोपिनीहरू वेदका ऋचा हुन्। सज्जन, गोपी भनेको के हो? गो भनेको इन्द्रिय, भी भनेको पान गर्नु। जसका इन्द्रियले आज कृष्ण कृष्ण भनिरहन्छ भने त्यही हो गोपी भनेको। गोपी स्त्रीलिङ्ग मात्रै होइन सज्जन, तब हामी पनि गोपी बन्न सक्छौँ। आउनुहोस्, एउटा मिठो भजनलाई श्रवण गरौँ, तत्पश्चात अगाडि पावन कथा प्रसङ्ग आनन्द लिनेछौँ। भक्तवत्सल भगवान की
जय हो। श्याम सुन्दर भगवान को, कृष्ण प्रभु को गरेर भजन भवसागर पार तरो सजना, भवसागर पार तरो सजना।
जय हो।
कृष्ण प्रभु को गरेर भजन भवसागर पार तरो सजना, भवसागर पार तरो सजना।
शरीर पुग्नेछ घाटैमा। कृष्ण प्रभुको गरेर भजन भवसागर पार तरो सजना, भवसागर पार तरो सजना। जहाँ हरि कथा हुन्छ, जहाँ हुन्छ कीर्तन, जहाँ हुन्छ हरि कथा, जहाँ हुन्छ कीर्तन, त्यहाँ हुन्छ परमात्माको स्वरूपको दर्शन, त्यहाँ हुन्छ परमात्माको स्वरूपको दर्शन। भजो सबले मिलेर कृष्णलाई आखिरमा गोलोक धाम जानलाई। भजो सबले मिलेर कृष्णलाई आखिरमा गोलोक धाम जानलाई। कृष्ण प्रभुको गरेर भजन भवसागर पार तरो सजना, भवसागर पार तरो सजना। नबस्नु है खाली सज्जन, बजाउ ताली।